तपाईँभन्दा स्पर्धा कोही देखेन। अहिलेको उपमेयरलाई देख्दा तपाईँ सफा भयो अनुहार भएन। 1 लाख योजना दिने कि नदिने नगर प्रमुखज्यूले? यहाँ कार्यक्रम बनाउँदा ब्रेकडाउन गर्दाखेरि सञ्चालन ऐन, बजेट निर्माण प्रक्रिया र प्रक्रिया।
समितिका सदस्यले तपाईँहरूलाई दिएको हो र?
गर्नु न, भोट दिनेलाई मैले साथी राख्नु पऱ्यो भनेर टुक्रा टुक्री दिनु।
नियोजित बजेटमा हामी चाहिँ नि बजेट विनियोजन भइसक्यो, ब्रेकडाउन तलसम्म गइसक्यो, कसैलाई पऱ्यो भने तँलाई परिसक्यो नि भन्ने होला होइन, त्यो भइसक्यो। विनियोजन हाम्रो अनिवार्य दायित्व बाहेक भनौँ न, कर्मचारीको प्रशासनिक खर्च बाहेक विनियोजित बजेटमा चाहिँ नि 10% घटाइ कार्यान्वयन गर्ने भन्ने चाहिँ नि प्रस्ताव त्यहाँबाट आएको छ। साथीहरूको धेरै उत्साहपूर्ण ढङ्गले ताली पनि बजेको छ। त्यसलाई चाहिँ नि लेख्ने बेलामा त्यही ढङ्गले लेख्नुपर्छ। म लेख्ने साथीहरूलाई पनि अर्को यहाँ मुनि चाहिँ एउटा शब्द छ, यसमा चाहिँ हामीले अलिक हामी तर्सेको, यो फेरि वर्गीय कुरा छ है, हामी तर्सेको भन्दा हाम्रो कुरा गरेको, हामी तर्सेको अलिक हच्केको कुरा चाहिँ के छ भन्दाखेरि बजेट चाहिँ नि अलिअलि हाम्रा आकाङ्क्षाहरू ठुला छन्, हाम्रा आम्दानी अलि सानो छ, हाम्रो बजेट अलिअलि घाटामै छ, त्यो चाहिँ नि लुकाउनु पर्ने छिपाउनु पर्ने कुरै छैन होइन। त्यो चाहिँ नि हामीले विगतदेखि प्र्याक्टिस गर्दै आएको कुरा पनि छ। त्यसमा भरे फेरि हामीले प्राप्त गरेको बजेटमा, सबैको ध्यान, हामीले प्राप्त गरेको बजेटमा हाम्रो बजेटमा चाहिँ स्रोत सुनिश्चितता भएपछि अथवा स्रोत सुनिश्चितता नभएको भनेर फिर्ता जाने, अनि यतापट्टिको बजेटको चाहिँ स्रोत सुनिश्चितता हुने जुन चाहिँ नि परम्परा छ त्यसको अन्त्य गर्नका निम्ति यो आजको कार्यपालिका बैठकमा स्रोत सुनिश्चितता भए पनि नभए पनि त्यो 10% कट्टा गरी अरू सबै योजना सबैको रातो किताबमा भएका सबै योजना हुबहु कार्यान्वयन हुनुपर्छ भनेर त्यो माइकमा लेखिनुपर्छ र त्यो जे दायित्वमा जान्छ त्यो हाम्रो चाहिँ धरान नगर सरकारको दायित्वमा जान्छ। त्यो कुरा चाहिँ स्पष्ट ढङ्गले आजको कार्यपालिका बैठकको चाहिँ निर्णयमा लेखेको हुनुपर्छ। त्यो लेखेको कुरा पनि हामी चाहिँ शब्द शब्द याद गर्नेवाला छौँ। त्यो चाहिँ नि प्रदेशको के अरे केन्द्रको चाहिँ तपाईँको बैठकहरूमा तर परन्तु किन्तुले चाहिँ विभिन्न चाहिँ अर्थ लागे जस्तो यहाँ पनि अर्थ लाग्ने अवस्था छ। मैले यसो हेरेँ यहाँनिर लास्टमा चाहिँ स्रोत सुनिश्चितताको अवस्था हेरी कार्यान्वयन गर्ने भनेर छ कि यसले त हामीलाई त लगेर चाहिँ गर्नामै गाड्ने पऱ्यो तर्सेको चाहिँ यहाँ मैले कालो लगाएको छु यहाँनिर, यो चाहिँ नि मुनितिर राखेँ पुगेको छैन होला, तर त्यो एजेन्डामा पुग्नुभन्दा अगाडि नै तर्सिहाल्यो चाहिँ त्यस्तो नलेख्दा पनि जान्थ्यो त बारे होस्।
त्यो एजेन्डामा पुगेको छैन उहाँ।
धन्यवाद, नमस्कार।
धन्यवाद छ र खुसीको कुरा छ, आज हामीले यो बजेटको सिलिङ पास गरेका छौँ विथ कन्डिसन, एउटा शर्तसहित पुँजीगत खर्चमा 10%को गर्ने भन्ने कुरा छ। अब उठिहाल्यो खण्डमा त राम्रै पनि हो है, कामना गरौँ 100% गर्न सकिएला। र धन्यवाद। र एजेन्डा पढ्ने क्रममा मैले 6 नम्बरको एजेन्डालाई प्रस्तुत गर्न चाहेँ। ब्रेकडाउन भइआएका बजेटहरू पास गरौँ भन्ने खालको कुराहरूमा चाहिँ अब यो विषयमा हाम्रो धेरै होमवर्कहरू भएको छ, अनेक थरीको चाहिँ नि सहमति असहमति दुनियाँ भइराखेको छ होइन। मैले यहाँनिर निर्णयार्थ पढेर सुनाउँछु, त्यसमा यहाँहरूको के छ राय राख्नु होला। आर्थिक वर्ष 82-83 को लागि यस उपमहानगरपालिकाको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिलाई निर्धारण गरेको सीमाभित्र रही विषयगत समितिहरू तथा वडा कार्यालयहरूले पेश गरेको बजेट तथा कार्यक्रमहरू लगायत देहाय बमोजिमका तपाईँको चाहिँ ब्रेकडाउन भई आएको बजेट पास गर्ने, साथै तपाईँको चाहिँ तपकेल अनुसारको बजेट सोसँग सम्बन्धित आर्थिक विधेयक 2082 तथा विनियोजन विधेयक 2082लाई अनुमोदन गरी नगरसभाको बैठकमा पेश गर्ने भन्ने निर्णय गरौँ भन्ने छ। अब यसमा यहाँहरूको पनि थुप्रै कुराहरू असहमतिहरू रह्यो, सल्लाहहरू रह्यो, हामीले थुप्रै थुप्रै तहमा चाहिँ नि पनि गऱ्यौँ होइन। ज्ञापन पत्र पनि यहाँहरूले बुझाउनु भयो कार्यपालिका बैठकमै पनि। अब त्यसमा यहाँहरूको मेयर भिजन र उपमेयर भिजन हुनु हुँदैन भन्ने कुराको ठुलो तपाईँको चाहिँ नि कुरा पनि आयो। अब सबै थोकमा हामीले अब योभन्दा धेरै छलफल त कुनै इतिहासमा कसैले गरेन होला।
जे हुन्छ राम्रो।
छलफल गरेर चाहिँ नि आएको छ र यसमा मैले लेखेको छु मेयर भिजन तथा उपमेयर भिजन दुवै शीर्षक हटाई हैन, यहाँहरूको मागलाई पनि सम्बोधन गर्ने गरी नगर भिजन कोष भन्ने राखौँ र कम्तीमा 15 लाखको योजना राखौँ भन्ने एउटा प्रस्ताव मैले यहाँ पेश गर्न चाहेँ। र अघि भर्खर संसद अध्यक्षज्यूले भनिसक्नुभयो कार्यान्वयनको समय र यो मैले प्रस्ताव यहाँहरूलाई राखेँ। यहाँहरूको यसमा के छ यहाँहरूको आफ्नो रायहरू।
मेयरज्यू, त्यो मेयर भिजनको मेयर भिजन पनि राख्न सकिन्छ कि सेवाबाट घरको सम्बन्धी राख्नु गऱ्यो भने चाहिँ सकिन्छ?
उहाँ भन्दै हुनुहुन्छ।
ताली मजाले बज्यो, तपाईँलाई बधाई छ ताली बजाउने साथीहरूलाई। हरेक पटक स्थानीय सरकार सञ्चालन ऐन, बजेट निर्माण प्रक्रिया र प्रक्रियामा अवलम्बन भएका धारा दफा पल्टाउँदै नगर कार्यपालिकामा आवाज उठाउने आवाजहरू आज एकाएक यो 6 नम्बरको बुँदा आएपछि बर्र ताली पिटेर अनुमोदन गराइसक्नु भएको छ। जसले गराउनु भयो तपाईँलाई धन्यवाद छ, बधाई छ। कानुन आफूलाई लाग्दा भुरुक्क उफ्रिने, कानुन अर्कालाई लाग्यो भने मजाले ताली पिटेर आनन्द पनि लिँदो रहेछ। अहिले मैले तपाईँलाई प्रश्न गर्न चाहन्छु, 6 नम्बरको बुँदाको काम कारवाही जिम्मेदारी ऐनमा भएको व्यवस्थाले यो 6 नम्बरले बजेट तर्जुमा तथा योजना समितिको काम कारवाहीलाई कोल्याप्स गर्दा त ताली पिटिँदो रहेछ नि त, पिटियो त, सर्लगै पिटियो। अब बजेट तर्जुमा समितिको बैठक बस्ने कि नबस्ने तपाईँहरूलाई म यहाँ प्रश्न गर्न चाहन्छु। नम्बर 1, कानुनको कुरा गर्दा आफ्नो मात्रै कुरा गर्नु हुँदो साथीहरू, ठिक छ त होइन? अब त्यसमा हामी त मानेकै छौँ, हिजो पनि मान्यौँ, आज पनि मान्यौँ। आज कोल्याप्सै हानिदिनु बजेट तर्जुमा समितिलाई बटाटाटा पिटेर। म चाहिँ एकछिन बाहिर गएको थिएँ भनिनँ होइन, यहाँ पढ्दा पढ्दै गएको थिएँ, अघि यो शीर्षकै मैले पढिसकेको हो कि, त्यसले गर्दाखेरि मैले धेरै कुरा भनिनँ। अब यति भनिसकेपछि यो कुरा आम धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुहुनेछ, ऐन कानुन सुझाएर आलोचना गर्ने र सही बाटोमा हिँड भन्ने साथीहरूले बुझ्नुहुनेछ, धरानका दिग्गज अग्रज व्यक्ति दाजुहरूले बुझ्नुहुनेछ। नगर प्रमुखजीको नेतृत्वमा बजेट निर्माण प्रक्रिया अगाडि बढेको छ, त्यसमा हामी असहमति विमति वा अवरोध गर्ने पक्षमा म चाहिँ छैन। तर फर्किएर ऐनलाई हामीले हेर्नुपर्छ कि यहाँ अहिले हेरियो एउटा यहाँ चाहिँ 15 लाख, कम्तीमा 15 लाख भन्ने कुरा चलिरहेछ यहाँ, कम्तीमा 15 लाख होइन, 2 लाखको योजना चाहिँ दिने कि नदिने? मैले 1 लाखको योजना चाहिँ दिने कि नदिने नगर प्रमुखज्यूले? यहाँ कार्यक्रम बनाउँदा ब्रेकडाउन गर्दाखेरि तपाईँहरूले त सबै हेरिसक्नु भएको छ, हामीले बनाएको सबै ब्रेकडाउन हेरेर तपाईँहरूले प्रस्ताव आयो यहाँ, त्यो नहेरिकन यस्तो प्रस्ताव आएको भए त ठिकै हुन्थ्यो। सबै ब्रेकडाउन आठ हिसाब किताब हिसाब गरी गरी तपाईँहरूले चाहिँ यो चाहिँ के भन्छ महला लगाइदिनु भएको छ मुखमा। अब यति लगाएपछि यसको कुइनो छिर्दैन कि फर्सी छिर्दैन कि काँक्रो छिर्दैन भने पनि तपाईँहरूले गर्नुभएको छ। अब ताली पिट्नु हो फेरि, अहिले मजा आइरहेको छ, सिर्जनाजी त मजाले हाँस्नु भएको छ आज, बुढी बुढी हाँस्नु। किनभने अहिले तपाईँ ब्रेकडाउन नहेरी ल्याइएको थियो भने यसलाई समर्थन गर्न सकिन्छ, ब्रेकडाउन नगरिकन के त के ल्याउँछस् भन्दा यो ल्याउँछु भनेर दिइसकेपछि चाहिँ अब तेरो यो चाहिँ कुन कुन योजना त छिर्दैन बनाइदिने त्यसलाई सानो। यो कुरामा चाहिँ नि मेरो आफ्नो फरक छ र यो कुरालाई मैले भने तपाईँहरूले बजेट सीमा निर्धारण समितिमा जे जे भनेर माग्नुभयो सोही बमोजिमको ब्रेकडाउन मागेर यो जुन कार्य गर्नुभएको छ यसमा मेरो आपत्ति छ। र म फेरि पनि भने सजिलो छ, यो धरानमा त्यो चलनै छ नि त हजुर मान्यज्यू, धरानमा चलन छ, आफूमाथि कानुनको डन्ठा लाग्यो भने मात्रै उफ्रिने हो, अर्काको लाग्यो भने त ताली पिट्ने हो। फेरि पनि म दोहोऱ्याउँछु र बजेट तर्जुमा समितिको भूमिकालाई यो 6 नम्बर बुँदाले कोल्याप्स गरेको छ कि छैन प्रमुख प्रशासकज्यूले अलिकति व्याख्या गरिदिनु होला। अनि नगरज्यूले पढिहाल्नुभयो, अरूले ताली पिटिहाले। कानुनमा सोही व्यवस्था छ होइन, तर्जुमामा नपुगिकन चाहिँ सबै ब्रेकडाउनहरू अनुमोदन गर्ने कानुनी व्यवस्था छ होइन, सीमाले एकाएक गरेर चाहिँ छलफल नगरिकन केही नभइकन आएको व्यवस्था छ भने ठिकै छ, एकदम म चाहिँ गटङ टङ म पनि थपिहाल्छु ताली। होइन भने फेरि पनि प्रिय कार्यपालिका सदस्यज्यूहरू, अध्यक्षज्यूहरू, आदरणीय नगर प्रमुखज्यू जो बजेटको नेतृत्व गरिराख्नु भएको छ उहाँले छलफलको नेतृत्व, तपाईँले एकपटक धारा दफा पल्टाएर ऐनमा भएको व्यवस्था सबै समितिहरूको भूमिका कहाँ के अलिकति पल्टाएर हेर्नु होला। तर फेरि पनि म भन्छु, अनुकूलताको व्याख्या नगर प्रमुखज्यूले पनि गर्नु हुँदैन, अनुकूलताको व्याख्या हामी कसैले पनि गर्नु हुँदैन, अहिलेसम्म गरेको पनि छैन, गर्दा पनि गरिँदैन, होइन? र बाटो यो हो भनेर भनिन्छ, हिँडे हिँड्नु होला, नहिँडे धन्यवाद दिने त होला नि। हामी त अब यस्तै यस्तै छ, अङ्क भन्नु परेको छैन, तर कम्तीमा चाहिँ नै संविधानले निर्दिष्ट गरेको बाटो, ऐनले निर्दिष्ट गरेको बाटो र चाहिँ हामीले लिएको अग्रगामी बाटोलाई के अरे त्यो बाटोलाई अवलम्बन गरेर अग्रगामी बाटोमा हिँड्नका निम्ति कहिले पनि बाधक नहुने प्रतिबद्धता समेत म व्यक्त गर्न चाहन्छु। र यस बारेमा म यो अघि पनि 15को बारेमा त्यो भिजन के अरे हो, त्यो भिजन दिन्छ, त्यो ब्रेकडाउन गरेर यति मेन ढङ्गले ब्रेकडाउन गरेर तपाईँले ल्याउनु लाउनु भएको छ कि, अनि छलफल गरेपछि त्यो कुनै योजना नछिर्ने गरेको यो जुन दुलो बनाउँछ, यसप्रति मेरो आपत्ति छ।
धन्यवाद छ। के अरे सबैजनालाई।
त्यो 15को विषयमा त सिलिङ समितिको बैठकमा चाहिँ सहमति भएको कुरो किन 15 कुरो
अलिकति मेयर साहब, उपमेयरज्यूले अघि मेयरको कुरा गर्नुभयो।
अब 15 लाख भन्ने कुरो त भएको छैन नि त र नि त।
सिलिङै गर्ने थियो भने तपाईँहरूले लिस्ट किन बनाउनु भयो त तर्जुमालाई बाइपास गरेर? लिस्ट बनाउन हामी तर्जुमा समितिका सदस्यले तपाईँहरूलाई दिएको हो र? तपाईँहरू आफू लिस्ट बनाउने, बजेट बाँड्दै हिँड्ने अनि तर्जुमा समितिलाई व्यङ्ग्य हान्ने, यो कतिको न्यायिक कुरा छ यहाँ? हामीले बनाएका ब्रेकिङ हो त्यो। तर्जुमा साथीको बोल्नुहोस् त यहाँ। हाम्रो अधिकारमाथि तपाईँहरूले बरु बाइपास गर्नुभएको छ। टोटल अङ्क दिनुहोस्, तर्जुमा समितिले फ्याक्सन गर्छ। आफूले फ्याक्सन गरेको चिज आफै बोकेर हिँड्नु कति जायज छ, कति न्यायिक छ, कति कानुनविद छ, कानुनी अनुसार छ। अनि त्यहाँमाथि गुवा मार्ने, यो हामी मान्ने हुँदैन। हामी तर्जुमा समितिले साइन गरेका छैनौँ, हेरेका पनि छैनौँ फ्याक्सन। मेयर साहबको यहाँ दिनुभएको रहेछ, हेरेका थियौँ पहिलो बैठकमा। उपमेयर साहबको हामीले देखेका छैनौँ। उपमेयर साहब हजुरले के गर्नुभएको छ, आफै तर्जुमाको सबैको काम गरिदिनु भनेदेखि हाम्रो समितिले के गर्ने? भनेपछि यस्ता भ्रमपूर्ण कानुन विपरीतका कुराहरू सामाजिक सञ्जालमा नलैजाउँ उपमेयरज्यू। लाँदाखेरि पनि चाहिनो र हुने कुरा मात्रै लैजाउँ। अब बस्छौँ हामी तर्जुमाको, तर्जुमा बस्दाखेरि फ्याक्सन गर्ने हो। अहिले त हामीले के गरेका छौँ, अङ्क योभन्दा कम नगरौँ पो भनेका छौँ त। नगर भिजन भन्ने, नगरको ठुलो ठुलो सपना, शिक्षा संस्था के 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 भनेर राख्ने, अनि त्यसपछि चाहिँ हामी 50,000 1 लाख के बाँडेर हिँड्न नगरको भिजन त्यस्तो हुन्छ? सानो स्ल्याब बनाउने नगरको भिजन हुन्छ? वडाले काम गरिहाल्छ नि त्यो। सहमति गर्नुहोस् वडा अध्यक्षसँग, तपाईँहरू बसेर वडालाई काम गर्न दिनुहोस्, सँगै जानुहोस्, उपस्थित हुनुहोस्। जनताको समस्या सँगै हेर्न मिल्दैन र मेयर उपमेयरले अध्यक्षहरूसँग, कार्यपालिका सदस्यहरूसँग? तपाईँहरू सहकार्य नगर्ने अनि त्यसपछि सामाजिक सञ्जालमा नगरपालिकालाई चपरास नगर्नु होला, यो छुट छैन। धन्यवाद।
म धन्यवाद।
सामाजिक सञ्जालमा बोल्न हुँदैन, आफ्नै
म होइन, म अलिकति राख्छु है त। मान्यज्यूले राख्नुभएको विषयवस्तु तपाईँलाई अहिले फेरि पनि भन्छु, बजेट स्थिति अब केही बाटो तय भयो, त्यसले गर्दाखेरि छलफल प्रक्रिया अगाडि बढाउनका निम्ति हामीले तर्जुमाको बैठक डाकौँ, अब सीमाले छिटो बैठक के अरे सीमा दिन सक्छ, सीमापछि बसौँ भनेर बसिएको बैठक, त्यहाँ अरू कुनै ब्रेकडाउन हामीले गरेको छैनौँ, तर्जुमा समितिले थिएन। नम्बर 1, बजेट सीमा निर्धारण समितिले नै तपाईँकै चाहिँ नि अब धेरै नभनौँ, समितिमा जो जो हुनुहुन्थ्यो बजेट सीमा निर्धारण समितिमै भएका साथीहरूले बजेटको ब्रेकडाउन के के गर्नुहुन्छ त नगर प्रमुख र प्रमुखज्यूले भनेर मागिसकेपछि हामीले बजेट सीमा निर्धारण समितिको संयोजकको हातमा बजेट सीमा निर्धारण समितिमा ल्याएको विषयवस्तु ल्याएर तर्जुमाको संयोजकले आरोप नलाउनु होला। मैले भने त्यो बजेट सीमा निर्धारण समितिले गर्नु मिल्थ्यो मिल्दैन थियो, त्यसको जवाब नगर प्रमुखज्यूले दिनुहुन्छ। तर त्यो सीमा निर्धारण समितिमा बस्नुभएको त अहिले सावित्राजी यहीँ हुनुहुन्छ, हाम्रो 15 अध्यक्ष यहीँ हुनुहुन्छ, सत्य हुनुहुन्छ। त्यो बजेट सीमा निर्धारण समितिले मागेको त्यो सीमा निर्धारण समिति सहमति भएको कुरालाई अहिले उपप्रमुखतिर लाएर मकुनी लगाइदिनु भएको भने तपाईँलाई धन्यवाद। किनभने तपाईँ भ्रम छर्दा सिपालु हुनुहुँदो रहेछ। हेर्नुहोस्, तपाईँभन्दा सिपालु त कोही देखिएन, अहिले उपप्रमुखलाई देख्दा तपाईँले सफा भयो अनुहार भएन। तपाईँकै मान्छे सीमा निर्धारण समिति भएका साथीहरूले मागेको अहिलेले होइन, 2 दिन त्यही कारणले गर्दा बैठक रोकिएको छ। कुरा बुझ्नुहुन्छ? बजेट सीमा निर्धारण समितिको बैठक त्यो उपप्रमुखको ब्रेकडाउन नआएको, नगर प्रमुख दिइहाल्नुभयो, उहाँलाई सजिलो छ दिन, होइन भडाक्कै लेखेर दिइहाल्नुभयो। अनि मेरै त्यो सीमाको चाहिँ के अरे ब्रेकडाउन नआएको कारणले गर्दाखेरि दुईवटा बजेट सीमा निर्धारण समितिको बैठकमा मेरै कारणले गर्दाखेरि बजेट सीमा निर्धारण बैठक अवरुद्ध भएको हो। नगर प्रमुख यहीँ साथी हुनुहुन्छ। त्यस पछाडि सीमा आइसकेपछि हेर्नुभयो, अब त्यो तर्जुमामा छलफल भएको छैन, भएको पनि होइन। त्यो काम बजेट सीमा निर्धारण समितिले गर्नु पर्थ्यो कि पर्दैन थियो, त्यहाँ आफ्नै ढङ्गको बहस छ। त्यसले गर्दाखेरि प्रिय मित्रलाई फेरि के अरे कार्यपालिका सचिवलाई म के भन्छु भने आफ्नातिर भन्दा पनि अर्कातिर दल्ने यो चलन छ नि, त्यो चाहिँ अन्त्य गरौँ। अर्काको अनुहारसम्म पुछिदिउँ न अलिअलि, के बिग्रिन्छ र? नगर प्रमुखज्यूमा दाग लाग्यो भने पुछिदिउँ, उपप्रमुखमा पुछिदिउँ, तपाईँको लागि मैले पुछिदिनुपर्छ। तर जे हो त्यो भनेर भ्रम छरेर होइन। अघि तपाईँले छरिसक्नुभयो, त्यो त तपाईँको त गयो, अहिले यो पनि लाउँछन् तपाईँका पक्षधरले त, अब मैले बोलेको पनि लाउँछन्। सत्य कुरो केलाएर जनताले बुझ्छन् यो कुरो। त्यसले गर्दाखेरि ब्रेकडाउन के अरे बजेट तर्जुमा समितिको बैठक जहिले पनि बस्न सक्छ, कुनै बेला पनि बस्न सक्छ, आवश्यकता आधारमा बस्न सक्छ। बजेट सीमा निर्धारण समितिको कुनै बेला बैठक डाक्न सक्छ संयोजकले, होइन? तपाईँ राजस्व परामर्श समितिको बैठक आवश्यकता आधारमा कुनै विषयमा बैठक डाक्न सक्छ। तर त्यो तर्जुमाको समितिले चाहिँ हामीले ब्रेकडाउन गरेर होइन, छलफल गरौँ। तर्जुमालाई चाहिँ नि सीमा निर्धारण समितिलाई चाहिँ अलिकति अब उहाँहरूको त्यतिखेर मैले भनेको थिएँ तपाईँहरूलाई, बजेट सीमा निर्धारण समितिले सीमा क्लियर गरेपछि हामी छलफल गर्ने गरी वा जवाब दिने गरी गर्नुपर्छ भन्दा तपाईँहरू मान्नु भएन, होइन? यो ब्रेकडाउन गरौँ भनेर त हामीले भनेको थिएनौँ, त्यहाँ हामी गर्दैनौँ भन्नुभयो, उठेर जानुभयो, धन्यवाद दियौँ हामीले। त्यहाँ निर्णय केही गरेको पनि छैन। अनि नगरेको निर्णय सुनाएर दिग्भ्रमित मान्छेलाई नभनौँ, गरेको निर्णय गरेको छैन। र अर्को कुरो निर्णय नगरेको कुरा यहाँनिर गऱ्यो भन्न नपरोस्। र अर्को कुरो अहिले आएको ब्रेकडाउनको कुरा भनेको चाहिँ सीमाभित्र आएको दुई पटक अवरुद्ध भएको, सीमाको बैठकै दुई पटक त्यही कारणले अवरुद्ध भयो नि त, भएपछि ल्याएको कुरा म तपाईँलाई जानकारी गराउँछु र सबैले बुझिदिनु होला। फेरि चाहिँ होइन अनाहकमा यो अरू जुवारी खेल्नु जरुरी छैन। धन्यवाद।
अब मैले केही बोल्नु पर्यो, तपाईँहरू बोलिराख्नु भएको छ।
म एउटा कुरो राखिदिन्छु छु मात्र भन्ने खालको मान्छे हो, तर धेरै कुरो बुझेको छु मैले पनि। त्यो दिनहरू त्यो समयहरू आयो भने वडा नम्बर 2 को तर्फबाट धेरै कुरोहरू बोल्नुपर्ने दिन आयो भने हामी बोल्छौँ पनि। तर एउटा कुरो चाहिँ के त भन्दाखेरि यो जुन यो 82-83 को होइन, 81 82-83 को जुन यो बजेटको धेरै यो चाहिँ लुछातुरी र विभिन्न किसिमले नगर भिजन कोष भन्ने जुन ठाउँमा गएको छ त्यो बजेटलाई चाहिँ म प्रमुख प्रशासकज्यूलाई र मेयरज्यू उपमेयरज्यू लगायत साथीहरूलाई म के भन्न चाहन्छु भने यो बजेट जाने भनेको वडामा हो नि त, कसैको व्यक्तिगत गोजीमा त जाने त होइन होला, जान्छ भने पनि त्यो राम्रो होइन पनि होला। भोलि जसले गलत गर्छ त्यो जनताको तर्फबाट सजायको भागीदार हुन्छ होला, हुँदैछ होला। त्यसले गर्दाखेरि यो जुन अहिले नगर जुन चाहिँ एउटा चाहिँ भिजन कोष जुन खडा भएको छ यो राम्रो चिज खडा भएको छ भन्ने कुरो मलाई लागेको छ। र यो चिज म मेयरज्यूलाई, जिम्मेवारी व्यक्तिहरूलाई म एउटा कुरो भन्न चाहन्छु कि यो बजेट अब हाम्रो पास भएर जान्छ नै, गइसकेपछि यो बजेटलाई पनि कुन कुन वार्डमा चाहिँ अति आवश्यक एउटा चाहिँ ठाउँमा चाहिँ त्यो चिज चाहिँ पुग्नुपर्ने बजेट हुन्छ। त्यसमा चाहिँ अब मेयरज्यूलाई मैले भनिरहनु पर्दैन होला, उपमेयरज्यूलाई भनिरहनु पर्दैन होला, र प्रमुख प्रशासकज्यूले पनि चाहिँ त्यसलाई एउटा चाहिँ रेखीको हिसाबले, रेखदेखको हिसाबले यसलाई हेरेर जाँदाखेरि चाहिँ अझ यो सुनमा सुगन्ध हुन्छ भन्ने कुरो म राख्न चाहन्छु।
अब
धन्यवाद।
हामी एउटै टिम हो। अब यहाँ अलिकति थोरै मात्रै हाम्रो बुझाइमा चाहिँ तलमाथि भएको हो, 19-20 को कुरा मात्रै हो यहाँ छलफल गरेको। अब यसमा एउटा थरी कुरा कस्तो आयो भन्दाखेरि सिलिङ मात्रै दिने, सिलिङ समितिले ब्रेकडाउन किन देखाएको भन्ने कुरा पनि आयो। एक पक्षबाट सोच्दाखेरि हो जस्तो पनि होइन, फेरि सिलिङ बनाउने मान्छेले यो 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 भनेर नभनिकन फेरि कसरी चाहिँ तपाईँको होइन सीमा निर्धारण गर्ने त, होइन कत्रो बनाउने त। त्यसले गर्दाखेरि दुईटै पक्ष चाहिँ नि सही नै हुन्छ यो विषयमा चाहिँ। त्यसले गर्दाखेरि यहाँ मेयरलाई दोष्ने, उपमेयरलाई दोष्ने, सीमा निर्धारण समितिमा त्यो चाहिँ नि होइन 3 महिनादेखि एक्सर्साइज गरेको अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूलाई दोष्नुभन्दा पनि अब त्यो कुरालाई चाहिँ नि हामीले यसरी चाहिँ अब सबैको कुराहरू समेट्दै समेट्दै जाँदाखेरि सहमतिमा आएको छ। त्यसले गर्दाखेरि दोषारोपण गरेर यहाँ हामीले समय खर्चिराख्नुपर्ने कुरा होइन, तितो महसुस गर्नुपर्ने, अरूलाई महसुस गराउनु पर्ने आवश्यकता मैले चाहिँ देख्दिनँ। अब एकछिन, अब यहाँ कुरा के आयो भन्दाखेरि अब यो मेयर भिजन र उपमेयर भिजनमा चाहिँ खोइ किन तपाईँहरूले होइन अब अब्जेक्सन जनाएर अब असहमति राखेर लिखतमै पनि आइसकेपछि ठिक छ नि त। अब मेयर भिजन, उपमेयर भिजन, मेयर र उपमेयर भन्ने शब्दमा त्यत्रो धेरै एलर्जी नै रहेछ भन्ने खालको चाहिँ नि महसुस हुँदाखेरि एउटा अभिभावकत्वको तपाईँको चाहिँ भूमिकामा हामी रहेर होइन यसलाई चाहिँ नगर भिजन भनेर भनौँ त भनेर त्यो सहमति भएको छ होइन। यसमा असहमत त्यस्तो कोही मान्छे हुनुहुन्न जस्तो लाग्यो होइन। हुन त फेरि सबैको चित्त पनि नबुझ्दो रहेछ, सबैको चित्त बुझेको भए अस्ति नै भइसक्थ्यो, नबुझेरै यो भएको हो नि त। त्यसले गर्दाखेरि यसमा हामी अधिकांश सबै हुनेछौँ। अब जहाँसम्म आयो 15 लाखको कुरा होइन, 15 लाखभन्दा उँभोको योजना गरौँ भन्ने कुरा पनि हामीले चाहिँ एग्री गरे हो हो है। अब यो फेरि हो कि होइन हो, हो पनि भन्नुहुन्छ होइन पनि भन्नुहुन्छ, के छ?
होइन, 50,000 एक दुई
15 अध्यक्षज्यू के भन्दै हुनुहुन्छ लु भन्नु न, खै तपाईँहरूको कुरा पनि अझै बाँकी
हो र होइन?
स्रोत अनुमान समितिको साथीहरूले चाहिँ उहाँ
राखेको छ।
होइन, म छु नि त्यहाँ, म राख्छु।
होइन भन्दै हुनुहुन्छ।
होइन, मैले त अब त्यहाँ छु त राख्नै पऱ्यो नि।
ल म आइहाल्छु ल।
हामी सबै छौँ यहाँ, मेयर साहब हुन्छ, उपमेयरज्यू हुन्छ, त्यहाँदेखि कार्यकारी सदस्य म छु, 18 अध्यक्ष हुन्छ, 15 अध्यक्ष हुन्छ, सावित्रीज्यू हुन्छ, कार्यकारी सदस्यज्यू, यहाँ चाहिँ महाशाखा प्रमुखज्यूहरू हुन्छ। रस्साकसी छलफल चलेको हो, राम्रो छलफल चलेको। छलफल चलेर चाहिँ नि ब्रेकडाउनमा लामो छलफल चलेको, छलफल चलेर ब्रेकडाउनलाई चाहिँ नि मिलाएर पनि ल्याएको, त्यहाँ एक किसिमको सहमति भएकै छ। योजनाहरू 8-10 लाखभन्दा चाहिँ मुनि नलाने भनेर चाहिँ हामीले बनाएर ल्याएकै छौँ। पूर्वाधारतर्फको योजना भिजनमा, तपाईँको भिजनका कार्यक्रममा त्यो ढङ्गले लाने भनेर चाहिँ नि त्यसलाई फेरि सानो सानो बनाउनु भएको थियो उपमेयरज्यूलाई, त्यसलाई फेरि चाहिँ नि दुई पठाएर त्यसलाई चाहिँ 8 लाखदेखि 10 लाखसम्मको भन्दा मुनि नबनाउनु भनेर बनाएर ल्याएकै छ। त्यहाँ ल्याएर चाहिँ नि गरेकै छ। त्यसमा चाहिँ नि हामी सबैको साझा सहमति भएकै विषय हो। अहिले हामी जे जे यहाँ चाहिँ नि बैठकमा पास गरिरहेका छौँ, हाम्रो साझा सहमति भएकै विषय हो, होइन? त्यसमा हामीले इमारत बोल्नुपर्छ। अब त्यसलाई फेरि यहाँ ल्याएर 15, 14, 13, 11 भनिराख्नुपर्ने आवश्यक छैन। त्यो सहमतिको सम्प्रेषण सूचना सही ठाउँसम्म पुग्यो पुगेन एउटा छलफलको विषय हो। तर हामी बिचमा चाहिँ नि सहमति भएकै विषय हो, त्यो साझा विषय हो, मेयर साहबलाई पनि थाहा भएको विषय हो। त्यो 2 दिन चाहिँ नि फिर्ता गरेर फेरि चाहिँ नि त्यसलाई चाहिँ नि साइज बढाएर त्यो 4, 3, 2लाई चाहिँ नि 8-10सम्म पुरा ल्याएर हामी सबैको टाउको हल्लेकै विषय हो। अब फेरि त्यहाँ टाउको हल्लेको विषय यहाँ चाहिँ नि नहल्लिकन ठिङ्ग उभिरहेको राम्रो देखिँदैन। मैले पहिला पनि भन्छु, मौसम अनुसार टाउको हल्लाउनु राम्रो होइन, त्यहाँ पनि हल्लेकै हो, यहाँ पनि हल्लिनुपर्छ। हिजो सहमति भएकै विषय हो। त्यसमा चाहिँ नि त्यो 15 भन्ने शब्द कहाँबाट थियो थाहा छैन। जे ब्रेकडाउन हिजो आएको छ त्यसमा चाहिँ सहमति भएको छ, त्यही अनुसार कार्यान्वयन हुनुपर्छ, त्यसमा हामी प्रतिबद्ध छौँ।
मैले एउटा कुरा राखेँ, अहिले उपमेयरज्यूले 1 लाख ल्याउनुहोस् न, धार्मिक पर्यटनमा 50 लाख ल्याउनुहोस्, हामी सही गर्छौँ। विजयपुरलाई मार्नु चिने डाँडालाई लैजाउँ न, बिबी मार्गलाई लैजाउँ न। तपाईँहरू वडा फेल गर्ने, खलासीले गर्ने काम मालिकले गर्ने, लाज हुँदैन अलिकति? अझ 15 पनि कम्ती भयो, 25 लाखदेखि माथि गर्नु। अनि वडाले त्यो वडा के झिँगा दबाएर बस्छ? खाना पनि मेयरले पुर्ने, उपमेयरले पुर्ने, अनि 2 लाखको टेन पनि मेरो भिजन यो त मैले ल्याएको हो भनेर यसो हेर्ने। राष्ट्रिय ब्याङ्क बन्नुहोस् न, अरब खरब पुर्ने काम गर्नुहोस् न। चेक साट्ने काम हाम्रो, चेक भजाउने हाम्रो, गर्ने दिने 1000 10,000 कतिको माग्छ हामी दिन्छौँ। यस्तो सानो चित्तले नआउनुहोस्। यदि तपाईँहरू यही भाषाहरू आउँछन् र आफै गर्नुहुन्छ भने वडामा बजेट नपठाउनुहोस्, कार्यालय सञ्चालन यहीँबाट गर्नुहोस्। किन हामीलाई त्यो खाइला पुर्ने बिरालो मारेर वडा बोकेर किन हिँड्नु? सबै काम वडामा। अनि मेयर नगर गौरवमा 2 लाख 25 लाखदेखि माथि राखौँ ल, एक वर्ष हामी चिन्ने डाँडा र यसलाई मात्रै गरौँ। विजयपुरलाई सबै चिजहरू बनाऊ, पर्यटकहरूलाई ल्याउनु, आम्दानी बढिहाल्छ नि। अनि त्यो मेयर उपमेयर हुने चित्त चाहिँ सानो 2 लाख 1 लाख टुक्रा टुक्री, अनि अनुगमन गर्नलाई पनि उपमेयरलाई झन्झट, कतिवटा 15वटा गर्नुपर्ने। ल ल्याउनुहोस् नगर गौरव कार्यक्रमहरू। कोशी राजमार्ग के भयो? व्यापार कहाँ गयो? धार्मिक स्थल कहाँ गयो? विष्णुपादुका कहाँ गयो? म यहाँ एउटा कुरा सुनाउँछु यहाँहरूलाई। 53 सालमा विष्णु पादुकालाई 25,000 दिँदा मेरो पार्टीमा खैला मैला भयो, ध्यान मनोज भाइ गाविसलाई पैसा दिने बच्चा हो भनेर हामीले भन्यौँ, धार्मिकको धरान भएर जान्छ भन्यौँ। आज हामीले सुरुवात गरेको विष्णु पादुका मन्दिर आज यातायात पुगेर 4 करोड भएको छ। त्यस्तै 14 लाख पर्यटन क्षेत्र घोषणा गरौँ, 5 अरब लगानी गरौँ, एउटै काम गरौँ। नगर भिजनमा मेयर को को हुनुहुन्छ, कति लाग्छ, विष्णु पादुका मन्दिरलाई अगाडि बढाउँ। तिनटै डाँडालाई सुम्नियाङ पारुहाङ छ, त्यसलाई अगाडि बढाउँ। पर्यटक भोलि आउँछन् आउँदैन नि। अनि भोट बढाउनको लागि यसलाई खुल्ला रूपमा गर्नु न, भोट दिनको लागि मैले साथीहरू राख्नु पऱ्यो भनेर टुक्रा टुक्री दिनुहुन्छ, कार्यकर्ता फकाउनु, यो 15 लाखभन्दा घट्दै नगर्नु।
खर्च पुँजी घटाएर जुन जम्मा अरू बाँकी कुराको टोटल खर्चको 10% चाहिँ के अरे तपाईँको अनिवार्य घटाउने गरी भनेर लेखेर जाउँ र अनि जे ब्रेकडाउन भएर आएको छ अरूमा चाहिँ हजुर अरूमा जसरी नै अब अहिले जुन यो उपमेयर साहबको विषयको यो 15 लाखको कुरा छ मेयर साहब, यसलाई जसरी ब्रेकडाउन भएर आएको छ त्यसरी नै कार्यान्वयन गरेर लैजाउँ, किन विवाद गर्ने हो,
त्यो अघि नै निर्णय भइसक्यो। कोष गर्ने हो कि जस्तो अहिले आएको छ त्यस्तै गर्ने हो? त्यसमा के छ तपाईँको?
आएको जे छ त्यही लिएर जाने
त्यसै गर्ने हो त, त्यसैमा हो त, हामी सबैजना सहमत।
यो 15मै हो।
त्यही हो,
होइन, ब्रेकडाउन चाहिँ खै त भनेको मैले। मेयर साहब, मेरो प्रश्न चाहिँ ब्रेकडाउन चाहिँ खै भनेको।
खोइ त यहाँ ब्रेकडाउन त
मैले बुझिनँ पार्टीको कुरो गर्नु यो 15 लाख
ब्रेकडाउन त हेर्नु पाइयो होला नि त। कहाँ छ त? हामीले त पाउनु पऱ्यो होइन, यो कार्यपालिका हलमा त पाइयो होला नि त ब्रेकडाउन।
ब्रेकडाउन छैन भनेपछि के अरे
ब्रेकडाउन त हेर्नु पाइयो होला नि त हौ।
यो किन लेखेर आएको?
जे पाइँदै यार,
15 लाख चाहिँ किन लेखेर ल्याएको?
ए दाजु अलिकति
तपाईँहरू
त्यसै पास गरिदिने
भएको छैन पास, छलफल हुँदैछ।
होइन, होइन, ब्रेकडाउन त चाहियो नि त मेयर साहब।
सदस्यज्यू, ए सदस्यज्यू एकछिन छलफल भएको छैन।
यो के भएको? यो म कुरै बुझिनँ क्या। यो 15 लाख लेखेको छ।
ल ल सुनौँ हजुर, 15 15
भन्छ भन्छ गफ नगर्नु है, एकदम क्लियर कुरो गर्नु है,
अलिक कुरा राखौँ, मेरो कुरा
कुरा चपाएर चाहिँ नबोलाउनु यहाँनिर।
चपाएर नबोल्नु फेरि।
गरेका छौँ। हामी सबैलाई धन्यवाद छ। सबैले हामीलाई नेपाल बाहिर नेपालभित्र पनि हेरिरहेको छ, धरान कस्तो छ, आज उज्यालो हुँदैछ, हामी अनुहार पनि उज्यालो छ। अहिले आएर आज एउटा सहमति दौरो भएको छ बिहान, सुन्नुहोस् है, त्यो सहमतिमा बस्नुहुने आदरणीय वडा अध्यक्षज्यू, विभिन्न दलका साथीहरू, नेताज्यूहरू बसेर एउटा सहमति भएको छ होला। त्यो चाहिँ सबैलाई घर घरमा पुगेन होला, तर हामी नेतृत्व पङ्क्तिसँग विश्वास राख्दै गइसकेपछि हामी हरेक घरको पनि लिडरसिप अभिभावक भइसकेपछि कसले कसरी बोलिरहेको छ त्यसलाई मनन गर्नुपर्छ। अनिर्णयको बन्दी गराएर जे पाए त्यही गर्ने पनि यो थलो होइन, बाहिर जाउँ, कसले कसरी बोल्ने हो, कसरी कसरी खेल्ने बाहिर जाउँ, होइन भने यो हामी सरकारको बैठकमा छौँ आदरणीय अध्यक्षज्यूहरू। र नगरको प्रमुखज्यूलाई मेरो अनुरोध के छ भने विगतका एक्सर्साइजहरू लामो समय पछाडि हामी आज बल्ल गाँठो खुल्ने क्रममा छौँ, जबकि तिनवटा कुरा आज बिहान छलफल भएर आज बडो उज्यालोमय हुँदैछ। हुँदाहुँदै एउटा बैठक अध्यक्ष गराउने आदरणीय अध्यक्ष नगर प्रमुखज्यूले 15 लाखको कुरा ल्याउनु भयो। 15 लाख चाहिँ माथि हो, हिजोको ब्रेकडाउन आएको छ, तपाईँलाई ब्रेकडाउन चाहिन्छ भने जानु न, सम्बन्धित महाशाखाले किन लुकायो?
दिनु चाहिँ पर्ने हो नि।
हामी त्यहाँ त, हामी सुन्नु मेरो कुरा, हामी त्यहाँ त यतिसम्म परेका छौँ, झन्डै झन्डै हामीले आफ्नो आफ्नो पन देखाउने अवस्था पनि त्यतिखेर पुगेको थियो। त्यो नगर प्रमुखज्यूले बिर्सिनु हुँदैन। ब्रेकडाउन ल्याउनुपर्छ भन्दाखेरि ब्रेकडाउनको रसाकसीमा त्यतिखेर मापदण्ड यति लाख भन्ने, अनि त्यो पछाडि आएर फेरि तपाईँ प्रमुख प्रमुखज्यू मिलेर सहमति भइसकेपछि हामी कहाँ बसिरहँदाखेरि ठुलो छलफल गरे पछाडि बिर्सिनु हुँदैन कुनै कुराहरू, बलेको आगोमा ताप्नु हुँदैन। हिजो जाडो चिसोको कुरा त्यो पनि याद गर्नुपर्छ। ती दिनहरू म अघि सम्झेँ अनि मैले नबोल्नु भन्दा पनि बाध्य भएर सम्झाउनु पर्यो। त्यतिखेर हामी स्रोत तथा सिंह हनुमान महाशाखा प्रमुखहरू बस्नु भएको छ, प्रमुख प्रसादज्यू हुनुहुन्छ। ती त्यतिखेर छलफल भइरहँदाखेरि ब्रेकडाउन 3 करोड 5 लाख र 2 करोडको ब्रेकडाउन आउँदा कसरी आयो भन्दा यसरी आयो भन्दा त्यसले पनि 3वटा बैठक रोकेको छ। कसरी 17 बैठक भयो त, कसरी 18 बैठक भयो, त्यो कथा पछाडि फर्किँदै जानुपर्छ। यहाँ अध्यक्षज्यूले थाहा नहुनु सक्छ हामी कति दुःख गरेका छौँ। त्यसो हुँदा ब्रेकडाउन माथिमा 15 लाख हो, तलमा आउँदा त नगर प्रमुखज्यूको भिजनमा पनि अहिले अब धरान नगर भिजनमा जानेमा पनि 1 लाख पनि छ। त्यो हिजो त्यो ढङ्गले छलफल गरेर आउँदाखेरि यसको ब्रेकडाउन यति हुनुपर्छ भन्ने कुरामा मसिनो छलफल गरेर 3 र 2 को कुरा 5 करोडको नगर भिजन कोषको विषयमा चाहिँ अहिलेलाई यसरी जाने भनेर उहाँहरूको आएकै हो। यसमा हामी रस्साकसी आएको छैनौँ। यहाँ अहिले यसो हेऱ्यो 3 करोड 5 लाखको नगर प्रमुखज्यूको भिजनको आएको छ, उपजीको देखिएन, त्यही खोज्नु भएको होला। त्यो चाहिँ महाशाखा प्रमुखले किन छुटाउनु भयो?
त्यत्रो अनि त्यही त भने,
त्यो ल्याउनु पर्छ, ल्याउँदा चाहिँ यो विवादित ढङ्गले जानुहुन्छ यहाँ। त्यस कारणले महाशाखा प्रमुख बैठक बस्नेहरूले पनि मेयर भिजनको 3 करोड 5 लाख चाहिँ 1 to 1 आउने अनि उपमेयरको 2 करोड किन ल्याउने? त्यस कारणले अघि बिहानको छलफल बहस बडो वैज्ञानिक ढङ्गले भएको छ, सबैलाई
त्यो समस्या हो क्या।
एकछिन है त, म एकछिन है यहाँ के अरे उहाँको हाम्रो उपमेयरज्यूले ब्रेकडाउन गर्नुभएको चाहिँ किन नलेको,
थाहा छैन। त्यस कारण मैले सक्नु आँटेँ।
त्यही त भनेको,
त्यो किन
किन नलेको? प्रशासकीय अधिकृतज्यूलाई मैले सोधेँ
यी सब अनि त्यही भएर विवाद भएको क्या यस्तो।
साइन गरेर दिएको छ, जिम्मा लिनु भनेर दिएको थियो होइन।
कि कसले नल्याउनु भनेर नलेको कि
कार्यालय तपाईँले कार्यालय सहयोगीलाई पठाएर हस्ताक्षर गरेर ल्याउँछ बिग्रिन्छ भनेर मैले पठाइदिएँ।
कहिले?
पहिले नै पठाएको।
त्यही त समस्या चाहिँ त्यसै कारणले गर्दाखेरि विवाद भएको
त्यो त सर्लक्क ल्याउन सकिँदो नि।
अनि।
कागज बोल्नु पऱ्यो नि। त्यस कारण विकासजीले माग्नु भएको कुरा उपमेयरको ब्रेकडाउन खै, अघि म कुरा खसखस ब्रेकडाउन खै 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 किन लुको, त्यहाँ के अपराध छ? होइन, अपराध छैन, छलफल बहस भएको छ, नगर प्रमुखज्यूकोमा आएको छ, रातारात बिचमा के छ भने हामी जान्दैनौँ।
साइन गरेर
2 करोडको 3 करोड 5 लाखको यहाँ आएको छ, 2 करोड आउनु आएन किन? महाशाखा प्रमुखहरू जवाबदेह हुनुपर्छ यहाँ। अनि जसको कारणले अहिले हामीलाई बल्ल बल्ल खुसी भएको छौँ, उज्यालो भएको छौँ। अनि बैठक बसिरहँदा फेरि नगर प्रमुखज्यूले आएर भिजन कोषको पैसा चाहिँ नगर योजनामा जाँदा 15 करोड जाने कि भन्ने कुरामा आज एउटै मात्र कुरा के भएको छ भने एउटा नगर भिजन, नगरको मेयर भिजन, उपमेयर भिजनको अङ्कलाई नचलाउने शीर्षक चेन्ज गर्ने मात्रै कुरा भएको होइन, शीर्षक त्योभन्दा बाहिर नजाउँ।
यस्तो छ,
अघि यहाँ 13 अध्यक्षज्यूले यहाँ चाहिँ नि कार्यपालक सदस्यज्यूले उठाउनु भएको छ, त्यो उहाँले उठाएको कुरा बडो चाहिँ नि जिम्मेवारी व्यक्तित्व उहाँहरू तोकिनु भएको थियो, उहाँले उठाएको कुरा हामीले सहर्ष स्वीकार्छौँ। अब उसले भनेको कुरा, उसले पकाएको कुरा खाने म खान्न भन्ने, भाँडा कतिवटा चाहिँ आफै पकाएर खानलाई हाम्रो जिम्मेवारी के के हो? त्यस कारणले जवाबदेहीपूर्ण ढङ्गले सहभागी, सक्रिय, इमान्दार, जवाबदेही बनेर जानको निमित्त अब म नगर प्रमुखज्यूलाई अनुरोध के गर्छु भने त्यो ब्रेकडाउन बाँड्नुहोस्, यो वा त्यो बाँड्न नगर्नुहोस्। हामीले सिलिङ पास गरेको छौँ, सिलिङमा चाहिँ नि अघि यहाँ उहाँले राख्नुभएको कुराले हामीले शिरोधार्य गरेर अगाडि बढेका छौँ। अब कसैले कसैलाई छिर्के लाउने, कसैले खुट्टा तान्ने काम नगरौँ। यहाँ हामी ऐतिहासिक ठाउँमा पुगेका छौँ। आज यहाँ कसलाई बजेट बनाउनु इच्छा छैन, उठ्नु पऱ्यो, यहाँ उठेर भन्नु बोल्नुहोस् तपाईँहरू कसले बजेट होइन, हामी उसको अनुहार हेर्छौँ होइन भने बजेट बनाउनको निमित्त आएका छौँ। धरान उज्यालो हुँदैछ। नेत्रजी सावित्रीजीले राख्नुभएको कुरा, मनोजीले राख्नुभएको कुराहरू तर्कसङ्गत छ। छलफल बहस निष्कर्ष गरेपछि निष्कर्षमा जान्छौँ। त्यसो भन्दै हामी अब सातौँ नम्बरमा नगरसभाको मिति तोकौँ, त्यतातिर जाउँ, पेपर बाँडौँ, फेरि